अलि सिधा भएर बसौँ ल।
हेर्नुहोस् त, यो 25 वर्षपछि परिवारको मिलन भएको छ क्या, तर पनि उहाँहरू एकैसाथ सँगै बस्न चाहिरहनु भएको छैन।
आमा को हुनुहुन्छ त हजुरकोमा? श्रीमान हो। तपाईँहरू छुट्टिँदा हेर्नुहोस् त, विष्णुले यतिका वर्षसम्म घरबाट टाढा हुनु पर्यो। विष्णुको अहिले अवस्था आज बाबुआमा त भेट्यो, तर तपाईँहरू अलग हुनुहुँदो रहेछ।
पहिला पुरा भिडियो हेर्नुहोस् है।
किन आमा यस्तो किन भयो?
अब किन भयो भयो, अब बिचल्ली भयो।
यस्तो विगतमा तपाईँहरू त अब जे जे भए पनि अब मिल्नु पर्यो आमा, मिल्नु पर्यो, मिलेर बस्नुहोस्। तपाईँको पनि त कुनै छ र उहाँको पनि त कुनै छ र, केही छ, केही छ हजुरको मनमा?
छैन।
हेर्नुहोस् त, तपाईँहरूको बुढाबुढी नमिल्दा, तपाईँहरूको परिवार ऊ हुँदा आज दुईवटा बालबच्चाको जिन्दगी त कस्तो भयो? कहिले विष्णु सडकको बास हो, कहिले कहाँको बास हो, कहिले खान पायो पाएन, दुःख पायो। अहिले उसले परिवार खोजेर अब परिवारसँग रमाउँछु भन्दाखेरि बाबुआमा छिन्न भिन्न हुनुहुन्छ विष्णु।
अर्जुन भाइले भनेको एकदमै सही हो है।
अनि अर्को बहिनीको चाहना, दिदीको चाहना पनि परिवार मिल्दै हुन्छ भन्ने छ। अब के हो आमा, चाहना के हो? बुढासँग बस्ने कि नबस्ने त? हजुर बस्नुहोस्, मिलेर बस्नु, मिलेर बस्नु, नमिलेर बस्नु, नबस्ने बुवाले त राख्ने
नबस्ने नबस्ने
अब बच्चा बच्चीको लागि
भन्नुभएको छ।
नबस्ने, म त नबस्ने।
खुसीको लागि भए पनि मिल्नुपर्छ क्या।
म बस्ने भनेरै आएको, अब नबस्ने नचाहेपछि मैले के गरौँ?
होइन, विगत जे जे भए पनि अब त्यस्तो नगर, त्यस्तो नसोच भनेर भन्नुभएको छ। फेरि यो हजुरको खुसीको दिन म तपाईँहरूको पारिवारिक त्यस्तो गर्न चाहन्न, तर विष्णुको चाहना पनि मेरो बाबामा मिलेर बस्दै हुन्थ्यो, दाइ तपाईँले भनिदिनुहोस् न भनेर भन्नुभयो। मैले त्यो कबुल गराउनु लाग्यो, तपाईँलाई मिल्दैन पऱ्यो भनेर। नमिल्नु पर्ने के छ र? तपाईँले काम गरिरहेको ठाउँमा काम गर्नुहोस्, बोली वचन दिने कुरा हो, बोल्नुहोस् होइन। दुःख सुख पर्दा परिवार चाहिन्छ, त्यही छोरो चाहिन्छ, त्यही छोरी चाहिन्छ।
एकदमै सही हो अर्जुन भाइले भनेको है।
बुढा यस्तो भयो भन्नुहोस्, अब हजुरहरूको ल यो गर्छु भनेर पनि गर्ने उमेर त छैन नि त। अब सहारा चाहिन्छ बिस्तारै। यही छोराले त भोलि केही काम गर्दा उसको पनि त एउटा संसार होला, छोरीको पनि एउटा संसार होला, भोलि उहाँको पनि त कुनै हुन्छ र। त्यही म त मिल्नु भन्छु है आमा, आवेगले हुन्न हो। तपाईँलाई हिजो त्यही परिवार स्वीकारेर आउनुभयो, त्यही श्रीमान मानेर आउनुभयो, तर त्यो घरमा श्रीमानले अब के गरे होलान्, अब उहाँले जाँड रक्सी खान्थे पहिला, अहिले म मुटु रोगी पनि छु, म अहिले केही खाँदिनँ, ड्राइभिङ गर्छु, अहिले नै कमाइराखेको छु, पहाडको घर जग्गा जमिन छ, यता सैना महिनामा पनि छ, यिनैकै लागि दिन तयार छु भन्नुभएको छ नि त। केही भन्नुहुन्छ हजुर?
हजुर, त्यही नै हो, यिनैको लागि कमाइदिएको।
त्यही त।
यसले बारम्बार भनेको पनि हो। अब छोरो यत्रो वर्ष तक मसँग सम्पर्कै थिएन, उसलाई बार बार फोन गरेर भनेकै हो, मेरो परजान आइज, भएको सम्पत्ति एउटा टुक्रा आफ्नो नाममा पास गर भनेर भनेकै हो।
दिदी कहाँ जानुभयो दिदी?
अर्जुन भाइले भनेको एकदमै सत्य हो है। अब 25 वर्षपछि परिवार चाहिँ भेटिएको छ। ल हेर्नुहोस् त साथीहरू, कर्ममा भगवान्ले के के लेखिदिएका छन्, के के भोग्नु पर्ने छ होइन, थाहै छैन क्या। 25 वर्षपछि चाहिँ छोराछोरी बुबा आमाको भेट भएको छ। कति तडपाहट भयो होला बुबा आमालाई छोराछोरी सम्पर्कविहीन हुँदाखेरि, र बुबा आमा सम्पर्कविहीन हुँदाखेरि छोराछोरीलाई चाहिँ कति तनाव भयो होला, कस्तो भयो होला होइन। अनि उहाँहरूको कथा कहानी हजुरहरूले देखिसक्नु भएको छ। अब मिलनको घडी आएको छ, त्यही पनि आमाले चाहिँ कता कता मन दुखाइरहनु भएको छ। विगतमा चाहिँ श्रीमानको दुःखले, श्रीमानको पीडा जुन थियो त्यो चाहिँ भुल्न सकिरहनु भएको छैन र म चाहिँ नमिल्ने भनिरहनु भएको छ भने उतापट्टि बुबाले चाहिँ अब पछिल्लो समयमा जे जस्तो भए पनि अहिलेको समयमा चाहिँ राम्रै सुझाव सल्लाह दिनुभएको छ। तिमीहरूको लागि घर गडेरी बनाइदिन्छु, बनाएको पनि छ, सम्हालेर बसेर खाऊ। अब नाति नातिना छोराले बुवा विवाह गरिसकेर छ, बुहारी ल्याइसकेको छ, त्यही नाति नातिना हेरेर बस भन्नु बुबाको पनि जायज हो। बुबा पनि आफ्नो कर्तव्यबाट पछाडि हटेका छैनन्। यहाँनिरमा चाहिँ पहिला जे जे गल्ती गरे गरे, अब विगतलाई बिर्सेर वर्तमानमा रमाउन पर्ने हुन्छ। उहाँहरूको मिलन होस्, मिलन त भइसकेको छ, तर अब आत्मसन्तुष्टि जुन छ, आत्मग्लानी एकअर्काप्रतिको, त्यो चाहिँ मनमुटाव चाहिँ अलिकति थिचोमिचो नै भइरहेको छ होइन। उहाँको मम्मीले चाहिँ, त्यो बाबुको मम्मीले चाहिँ नमिल्ने श्रीमानसँग भन्दै हुनुहुन्छ, मिलेर टाँसेर बस्नुपर्छ भन्ने होइन नि त आमा। हजुरले चाहिँ छोरा बुहारीसँग बस्नु, हजुरको श्रीमानले घर दिन्छु भनिराख्नु भएको छ, त्यहाँ बस्नु पर्यो, मजाले नाति नातिना हेरेर अबको दिनमा चाहिँ खुसी भएर अगाडि बढ्नु पर्यो क्या होइन। हजुरलाई पनि साथ सपोर्टको खाँचो पर्छ, बढ्दो उमेर अब दिन प्रतिदिन होइन, सहारा त चाहिन्छ। त्यही भएर चाहिँ अब उहाँको श्रीमानको अर्को विवाह पनि रहेछ, त्यहाँबाट पनि दुईवटा बच्चा बच्ची रहेछ, उनीहरूको लागि मैले छुट्टै व्यवस्था मिलाइदिएको छु, तिमीहरूको लागि छुट्टै मिलाइदिन्छु भनेर उहाँले भनिरहनु भएको छ। एकदमै राम्रो हो। अब विगतलाई बिर्सिनै पर्छ, किनभने विगतलाई त्यो खलबलाएर विगतका कुरा निकालेर आफ्नो वर्तमानलाई धमिलो बनाउनु मात्र हो। त्यही भएर चाहिँ अब हजुरहरूको मिलन भएको छ भगवानको कृपाले। केही केही चाहिँ हाम्रो दैवीय लीला पनि हुन्छ, भगवान्ले जे लेख्यो त्यो भोग्नुपर्छ भन्छन्, साँच्चीकै होला पनि होइन। किनभने यत्रो वर्षसम्म छुट्टिसकेपछि 12 वर्ष त राम पनि वनवास बसेका थिए भने 24-25 वर्षपछि हेर्नु त पारिवारिक भेट भएको छ। कसरी तडपी तडपिकन आफ्नो जीवन बिताइरहनु भएको थियो होला। यो बाबुले त कहिलेकाहीँ रोडमै सुते, रोडमै खाएँ, कुकुर जस्तै मतलब गाली गलौज पाउँथे, होटलमा गयो काम गऱ्यो पैसै नदिने, लात्ताले हान्ने, कति सडकको बास भयो, कति के भयो भन्ने कुरा धेरै दुःख भोग्नु भएको रहेछ होइन। अब सब ठिक छ, भगवान्ले मिलन गराइदिनु भएको छ। अब चाहिँ मनमुटावलाई पर राखेर श्रीमानसँगै बस्नुपर्छ भन्ने छैन, छोरा बुहारीसँग बस्नुहोस्, आफ्नो अंश लिनुहोस् होइन। अनि अबका आगामी दिनहरू एकदमै राम्रा हुन्, सँगै बसेर रमाएको हेर्न पाऊँ भन्न चाहन्छु साथीहरू। हजुरहरूको चाहिँ के के भनाइ छ प्लिज कमेन्टमा राख्नु होला। Thanks for watching this video. एकदमै खुसी लाग्यो म त। अब एकदमै छिटो खोजिएको चाहिँ यो भाइको परिवार होला है।
आजको भोलि नै सम्पर्कमा आउनुभयो क्या उहाँको परिवार, एकदमै खुसी लाग्यो। र हजुरहरूलाई के भन्नु मन लाग्छ प्लिज कमेन्ट गर्नु होला है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहेँ। हजुरहरूको दिन शुभ बितोस्।